र माला लाउने कुरा नै आयो होइन, त्यो बेहुला भएको माला टक्क लगाएर साथीभाइलाई उहाँहरूलाई जन्ते बाख्रो कहिले खुवाउने विचार गर्नुभएको छ हजुरले?
जहिले हुन्छ तैले।
अलिकति सम्भावना भएको चाहिँ हो भनेर जसरी मलाई विश्वास गरिदिनु भयो, त्यो कुराले चाहिँ अब चाहिँ I'm ready कि भन्ने पनि मलाई फिल गरेँ।
भोलि सौगातले बिहा गरेपछि आउन भनेपछि म गइहाल्छु खुसी खुसी, अरूले गरे पनि गइहाल्छु खुसी खुसी।
हजुर, यता सौगातजीलाई सोधौँ न, जस्तै गरिमाजी हुन्छ नि, अब अघि कुरा भएको थियो होइन, टिकटकबाट उहाँले आउनुभयो इन्डस्ट्रीमा होइन, कति राम्रो राम्रो म्युजिक भिडियोहरू गर्नुभयो, त्यसपछि उहाँले फिल्म गर्न थाल्नुभयो, तपाईँले चाहिँ उहाँलाई कतिको चिन्नुहुन्थ्यो?
थिएन, फर्स्ट टाइम नै मैले त्यहाँ वर्कसपमा देखेको फर्स्ट टाइम।
चिन्नु भएको थिएन? वर्कसपमै देख्नु भएको?
एक अनार दो बिमार भन्ने जस्तो टाइपको होइन।
एक अनार। यति बेला हामी कमलादीको गणेशस्थान मन्दिरमा छौँ र आज एउटा फिल्मको शुभ मुहुर्त कार्यक्रम राखिएको छ। र शुभ मुहुर्त कार्यक्रम कुन फिल्मको भनेर भन्नुहुन्छ भने चाहिँ यो फिल्म रहेको छ जन्ते बाख्रो। हजुर, पुसको 20 गतेबाट फ्लोरमा जाने तयारी गरेको यो फिल्मले चाहिँ आज शुभ मुहुर्त कार्यक्रम राखेको छ। यो फिल्मलाई डिरेक्ट गर्दै हुनुहुन्छ सिमो सुनवारले भने यो फिल्मलाई लेख्नु भएको छ प्रदीप भारद्वाजले। र पक्कै पनि यति बेला हामी यो मन्दिरभित्रको माहौल तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु। यति बेला चाहिँ मुहुर्तको तयारी गरिँदैछ। यसै क्रममा तपाईँहरूले देख्न सक्नुहुन्छ नायक सौगात मल्लले चाहिँ पूजा गरिसकेर यसरी नरिवल फोड्नु भएको छ। सँगसँगै यहाँहरूलाई जानकारी गराउँ, यो फिल्ममा चाहिँ दुईजना नव अभिनेत्रीहरूको पनि उहाँहरूले पनि डेब्यू गर्दै हुनुहुन्छ, स्नेहा जोशी त्यसै गरी समापिका गौतम। हजुर, उहाँहरू सँगसँगै थुप्रै कलाकारहरू हुनुहुन्छ, कुसुम शर्मा, कमल देवकोटा, लोकेन्द्र लेखक, रमा थपलिया, आशिफ शाह, कुशल गजमेर लगायतका थुप्रै कलाकारहरूको यो फिल्ममा अभिनय रहनेछ र यो फिल्म धम्पुसबाट सुरुवात हुनेछ। हेलो, बधाई छ, बधाई छ। कस्तो भयो त पूजा? पूजा कस्तो भयो?
राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो।
भगवान्लाई एकदम धेरै सम्झ्यौँ हामीले। भगवान्लाई बाडुल्की लागिरहेछ होला अहिले।
कुन भगवान्लाई सम्झिनु भयो त आज?
मेरो हिरो आउँदै
कुन भगवान्लाई सम्झिनु भयो भने?
गणेश भगवान्।
ए।
ए, गणेश भगवान्लाई सम्झिनु भयो?
बाख्रो चाहिँ अब सुटिङमा, जन्ती पनि सुटिङमै।
दाइ त पुरै क्लिन सेभ भएर आउनुभएको रहेछ नि त, कस्तो नचिनेको हामीले।
होइन, यो कमेडी नै हो, ठिक छ।
त्यही भनेको, तर दाइ हाँस्नु भएन। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु। यति बेला चाहिँ हामी कमलादीको गणेशस्थान मन्दिरमा छौँ र आज शुभ मुहुर्त हुँदैछ, यानि कि भइसक्यो र अहिले हामी इन्टरभ्यू गर्ने क्रममा छौँ। जन्ते बाख्रो भन्ने फिल्मको आज शुभ मुहुर्त भएको छ र यो फिल्ममा को को हुनुहुन्छ भनेर तपाईँहरूलाई थोरै इन्फर्मेसन दिनुपर्दा चाहिँ यो फिल्म लेख्नु भएको छ प्रदीप भारद्वाजले भने चाहिँ यो फिल्ममा हुनुहुन्छ सौगात मल्ल, गरिमा शर्मा, त्यसै गरी आशिफ शाह पनि हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। अहिले भने चाहिँ आउनुहोस्, welcome गरौँ तिनैजनालाई। मसँग हुनुहुन्छ सौगात मल्ल, गरिमा शर्मा, त्यसै गरी आशिफ शाह। यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद, thank you so much.
अब हामी एज अ अडियन्स जन्ते बाख्रो खानलाई रेडी भएर बस्नुपर्ने हो आजबाट।
हजुर त्यही भन्नु पर्ला हो।
हजुर, ओके। गरिमाजी, कस्तो फिल भइरहेछ हुन्छ नि, दुईवटा मुभी अलरेडी गर्नुभयो होइन, एउटाबाट त एकदमै राम्रो रेस्पोन्स पनि पाउनुभयो यहाँले होइन, अब चाहिँ मलाई एज अ लिड दर्शकहरूले एकदमै रुचाउनु होला है अब चाहिँ भनेर तपाईँ कन्फिडेन्ट हुनुभएको हो कि होइन, मैले अब केही नयाँ च्यालेन्जै लिनुपर्छ भन्ने फिल भएको हो यहाँलाई चाहिँ?
अब यतिसम्म काम गरिसक्दाखेरि चाहिँ जस क्यामेराको टेक्निकल कुराहरू, साथै अडियन्सहरूले ओके ल अलिकति सम्भावना भएको चाहिँ हो भनेर जसरी मलाई विश्वास गरिदिनु भयो, त्यो कुराले चाहिँ अब चाहिँ I'm ready कि भन्ने पनि मलाई फिल गरेँ।
हजुर, ओके। के त हुन्छ नि एक्टरमा सौगात मल्ल देखेर हतार हतार साइन गरिदिनु भएको?
त्यो पनि एउटा कारण हुनसक्छ, तर त्यो साथसाथै फेरि आफूले गर्न सक्छु कि सक्दिनँ भन्ने दोधारमा गऱ्यो भने त कुनै पनि प्रोजेक्ट राम्रो भएन। अब चाहिँ it's my time भन्ने फिल पनि भयो र अनि
ओके, यता आसिफजीलाई नन भेज भएर जन्ते बाख्रो साइन गर्नुभएको हो कि कथा नै मन पर्यो?
कथा नै राम्रो लागेको मलाई चाहिँ। सो सिमसले चाहिँ उहाँले गर्ने हो भनेर भन्दाखेरि नै म एक्साइटेड भएँ क्या, किनभने अब सौगातलाई साथी नै हो, धेरै पुरानो पहिलादेखि नै चिनेको साथी हो, तर काम गरेको छैन नि त।
हजुर
अनि त्यसले गर्दाखेरि उसँग काम गर्ने एउटा मौका पाउँदैछु भन्दाखेरि आफैलाई पनि सिक्ने मौका पाउँछु भन्ने पनि हो। प्लस टिम जसरी हुँदै गयो अनि हिजो अस्ति अस्ति जसरी वर्कसपहरू हुँदै गइरहेछ, त्यसपछि चाहिँ हामी अझ पम्पटअप भएको छौँ क्या, एनर्जाइज भएको छौँ, यो चिज राम्रो हुन्छ भन्ने भएको छ अहिले चाहिँ।
हजुर हजुर। ओके, जस्तै अब स्टोरी भन्न मिल्दैन होइन, मजाले त खुलाउन मिल्दैन, तर पनि यो लभ ट्रायङ्गल हो कि अलिकति थोरै ट्रायङ्गल मिसिन्छ कि के छ, थोरै खुलाउन मिल्छ लभ ट्रायङ्गल हो कि होइन भन्ने विषयमा सौगात दाई?
के भन्नु यो कथाको विषयमा म अघि पनि भने होइन, अलिकति।
एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ यो अब हिन्दीको कहावतसँग अलिकति मेल खाला, एक अनार दो बिमार भन्ने जस्तो टाइपको होइन।
एक अनार त बिमार भनेपछि उहाँ अनार, हजुरहरू बिमारी, बिमार दुईजना, त्यसरी बुझ्नु पर्यो।
त्यसरी अहिलेलाई त्यसरी बुझ्नु होला, एकदम सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ।
हजुर, ओके,
अब योभन्दा बढी भएन भने अघि सौगातले भने जस्तै स्टोरी नै गइदियो भने त।
मजा आएन।
तनाव हुन्छ। हजुर, ओके, हजुर,
रमकम मुभी हो, रोमान्टिक एङ्गलहरू पनि छन्, साथसाथै कमेडी पनि छ, जस सबै कुराले मिक्स भएर एकदम मसालेदार रमाइलो फिल्म छ।
ओके। र मैले अघि पनि सोधेको थिएँ दाइलाई होइन, जस्तै यो क्लिन सेभ लुक चाहिँ बलिदानबाट आएकोले गर्दाखेरि चाहिँ यस्तो देख्नु भएको हो भनेर भन्नुभयो होइन, अब यो फिल्मको लागि पनि होला नि त केही लुक्सहरू कि के छ?
हजुर हजुर हजुर, त्यो छ, त्यो त अब त्यही त अब अहिले त अब कसरी भन्नु, अझ बाँकी छ, अझ 3-4 दिन अझ पनि केही नयाँ केही गर्न सकिन्छ कि भनेर सोचिरहेका छौँ।
हजुर हजुर
पक्कै अब यस्तै गरी यसरी नै त हुँदैन, केही केही चाहिँ हुन्छ होला केहीहरू।
हजुर हजुर। अनि यो दारी आउनु त टाइम लाग्ला नि त फेरि।
हजुर, दाढी के आउनै पर्छ भन्ने हो र के, यो पनि छैन नि होइन।
हजुर हजुर।
दाढी बिना मैले खेल्नै नहुने भन्ने होइन नि,
भनेपछि यो फिल्ममा त्यस्तो दारी नै चाहिन्छ भन्ने चाहिँ रहेन रहेछ।
त्यो पनि भन्न सकिँदैन है। अब चाहियो भने त्यो पनि आइहाल्छ तुरुन्तै।
ए
उहाँको कुरा फेरि सबैले मान्छन् कि, त्यही भएर दारीले पनि मान्छ, आँसुले पनि
ए हजुर हजुर, हो,
मान्छ
मान्छ, सबै कुराले मान्छ उहाँको कुरा।
Okay okay. र अडियन्सहरूको लागि त हुन्छ नि सौगात मल्ल त is great actor होइन, तर तपाईँको लागि चाहिँ उहाँ कस्तो हुनुहुन्छ? जस्तै वर्कसप गर्दा चिन्नुभयो होला, नजिकबाट भेटघाट हुँदै गर्दा चिन्नुभयो होला होइन, कस्तो लाग्यो उहाँ, कतिको इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ?
इन्ट्रेस्टिङ, अलिअलि इन्ट्रोभर्ट चाहिँ हुनुहुन्छ, खुल्न समय जस इन्ट्रोभर्ट नै हुनुहुन्छ, खुल्न अलिकति समय लागिरहेको थियो, तर हामी 2-3 दिनसम्म भेट हुँदै जाँदाखेरि चाहिँ अब बिस्तारै खुल्दै जानुहुन्छ कि भन्ने छ मलाई।
अलिअलि हजुर।
यसो ह्यान्डसेकबाट अलिकति साइड हगसम्म भएको छ भनेपछि बिस्तारै खुल्दै हुनुहुन्छ।
ए भनेपछि अहिलेसम्म खुल्नु चाहिँ भएको छैन। ए पुग्यो त्यहाँ। हजुर, यता उहाँसँग चाहिँ आशिफजी चाहिँ कस्तो हुनुहुँदो रहेछ? उहाँ त इन्ट्रेस्टिङ मान्छे नै हो, पर्सनालिटी नै हो होइन, कतिको मजाले खुल्नु भएको छ उहाँसँग चाहिँ?
उहाँ चाहिँ ठ्याक्क मेरो नेचर एक्सट्रोभर्ट, अब फर्स्ट दिनमै राम्रोसँग मजाले सबैसँग अँ गरेर बोलिहाल्नु भयो।
हजुर हजुर
उहाँ चाहिँ एक्सट्रोभर्ट नेचरकै हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ, हामीलाई वर्कसपमा खुवाइराख्नुहुन्छ, माया गर्नुहुन्छ।
हजुर, ओके। हजुर,
के अरे के भन्छ अरे,
हो, के खुवाउनुहुन्छ उहाँले?
बाख्रो
जन्ते बाख्रो, जन्ते बाख्रो खुवाइराख्नुहुन्छ।
हजुर, उहाँले आफै पकाएर ल्याउनुहुन्छ कि क्या हो?
घरबाट ल्याउँछु म, ल्याउँछु होइन, एकचोटि ल्याएको थिएँ,
घरबाट लिएर आउनुहुन्छ।
हजुर, अँ त्यही कुरा गर्नुभएको।
त्यहीको चर्चा हो।
एकचोटि मैले तारिफ गरेँ भने आइराख्ला भनेर पनि हो।
हजुर, यता सौगातजीलाई सोधौँ न, जस्तै गरिमाजी हुन्छ नि, अब अघि कुरा भएको थियो होइन, टिकटकबाट उहाँले आउनुभयो इन्डस्ट्रीमा होइन, कति राम्रो राम्रो म्युजिक भिडियोहरू गर्नुभयो, त्यसपछि उहाँले फिल्म गर्न थाल्नुभयो, तपाईँले चाहिँ उहाँलाई कतिको चिन्नुहुन्थ्यो?
थिएन, फर्स्ट टाइम नै मैले त्यहाँ वर्कसपमा देखेको फर्स्ट टाइम।
चिन्नु भएको थिएन? वर्कसपमै देख्नु भएको?
हजुर,
हजुर, उहाँलाई जस्तै फिल्म खेल्नु भएको थियो उहाँले योभन्दा अगाडि दुइटा होइन, हजुरले कहीँ कतै सुन्नु भएको थियो?
उहाँले थिएन, उहाँले नै मलाई भन्नुभयो कुरा हुँदाखेरि हाम्रो, अनि उहाँले चाहिँ नि यो मुभीमा मैले काम गरेको थिएँ पहिला भनेर भन्नुभएको थियो।
ए हजुर हजुर हजुर।
हजुर, त्यहाँदेखि मैले थाहा।
अनि त्यसपछि चिन्नुभयो।
हजुर हजुर,
अनि हल्का यसो रिसर्च उहाँको बारेमा यसो सर्च गर्नुभयो कि भएन, कस्तो एक्टिङ गर्दो रहेछन् भनेर?
त्यस्तो मैले गरिनँ, किनभने जस्तो चाहिने थियो त्यस्तो ठ्याक्कै दाइहरूले नै पक्कै त्यही देख्नुभएको रहेछ भन्ने चाहिँ मलाई फिल भयो होइन।
हजुर
जस्तो हाम्रो क्यारेक्टर थियो त्यो क्यारेक्टरमा चाहिँ नि उहाँहरूले देखेकै ठिक रहेछ भन्ने मलाई त्यो लाग्यो।
हजुर,
र त्यो भएपछि मैले त्यस्तो केही खोज्नुपर्ने, केही गर्नुपर्ने त्यस्तो केही पनि मैले त्यस्तो लागेन, जे हुनुपर्ने त्यस्तो भेटियो भन्ने जस्तो मलाई भयो।
लागेन। हजुर
हजुर हजुर
हजुर, ओके। त्यो वर्कसपमा यसो सँगै काम गर्दा हुन्छ नि, उहाँको चाहिँ एक्टिङ ट्यालेन्ट चाहिँ कतिको देख्नु भएको छ उहाँमा? यसो हुन्छ नि, यो चाहिँ हुन्छ नि लम्बी रेसको घोडा है भन्ने टाइपको चाहिँ यहाँलाई कतिको फिल भएको छ उहाँलाई यसो हेर्दा?
हजुर, मैले अघि पनि भनेँ होइन, अब त्यति साह्रो उहाँको अगाडिको काम पनि मैले हेर्न पाएको छैन, तर यसमा हेर्दाखेरि ठ्याक्कै जे चाहिन्थ्यो त्यो मैले यसमा भेटेँ होइन, उहाँले गर्न सक्नुहुँदो रहेछ, यो क्यारेक्टरको लागि पर्फेक्ट हुनुहुँदो रहेछ भन्ने मलाई फिल भयो।
हजुर हजुर
अब अगाडि त अब अरू पनि मैले हेर्नुपर्ने हुन्छ होइन, तर यसमा चाहिँ नि एकदमै ठिक लाग्यो मलाई।
हजुर
भनेपछि पक्कै पनि होइन उहाँमा राम्रो काम गर्ने क्षमता छ जस्तो लाग्छ मलाई।
राम्रै। हजुर
अझ एक्सन इक्वल्स टु रियाक्सन पनि हो नि त। अब आफ्नो अगाडि नै यस्तो हुन्छ नि एउटा एक्टिङको के भन्छ परिमूर्ति भएपछि होइन, अब त्यो रियाक्सन ममा आउँदाखेरि यो फिल्म त मेरो लागि फिल्म मात्रै होइन कि एउटा धेरै कुरा सिक्ने मौका पनि हो जस्तो लाग्छ।
हजुर हजुर
उहाँले मलाई त्यो अनुसारले हेल्प गर्छु पनि भन्नुभएको छ, त्यही भएर I hope म अझै राम्रो काम गर्न सकौँ।
हजुर ओके। यो त भयो गरिमाजीको बारेमा होइन, उहाँको बारेमा चाहिँ कतिको थाहा थियो कि उहाँलाई पनि वर्कसपमै चिन्नु भएको?
होइन, उहाँको त हाम्रो पुरानो कथा छ धेरै होइन, धेरै कथाहरू छन् होइन।
हजुर, ए धेरै कथाहरू छ। हजुर
एउटा फिल्ममा साइन पनि हामी होइन गरेर आजभन्दा करिब 10 वर्ष अगाडि होइन गरेर ल यसमा चाहिँ नि सँगै हामी गर्नुपर्छ भनेर लागि परेको थियौँ, तर केही कारणवश चाहिँ नि भएन त्यो अहिले।
10 वर्ष अझ माथि
र
2010मा हामीले एउटा फिल्म गर्ने कुरा गरेका थियौँ। त्यस फिल्मको नाम चाहिँ रक्तचन्दन थियो।
हजुर
त्यो फिल्ममा चाहिँ लिडमा सौगातसँग साइन पनि गराएको हो, तर केही कारणवश त्यो चलचित्र बनेन।
हजुर
पछि हामीले फेरि पुष्पा आएको देख्यौँ, अलिकति चुकचुक लाग्यो अनि कपी गऱ्यो नि, तर आइडिया चाहिँ त्यो बनाएको भए राम्रो हुन्थ्यो
म त्यही भन्न लागेको थिएँ, पुष्पाले सायद त्यही कपी गरे जस्तो छ।
राम्रो हुन्थ्यो भन्ने जस्तो
हो हजुर
भन्ने सोच चाहिँ भएको छ। तर मलाई चाहिँ इन सिरियस नोट सौगातसँग चाहिँ एउटा ग्याङ्स्टर टाइपको फिल्म चाहिँ अझै पनि, किनभने त्यो रक्तचन्दनको प्लानिङ छ नि त, गर्नु मन चाहिँ छ एज एन एक्टर। किनभने हाम्रो त्यहाँ त्योभन्दा पनि कागबेनीदेखि नै उहाँले कागबेनी खेलीदेखिकै चिनापर्ची हो होइन।
हजुर
अनि सो म चाहिँ एकदम खुसी किन छु भन्दाखेरि सौगात छ, गरिमा छ, अनि सौगातले चाहिँ इनपुट पनि एकदम राम्रो दिने क्या। तपाईँ के अरे तिमी चाहिँ ल यो गर्दाखेरि यसरी हुनसक्छ होला, यो क्यारेक्टरले चाहिँ यसो भन्छ होला भनेर। अनि सौगात चाहिँ कम बोल्ने भएको भएर जहाँ आवश्यकता छ त्यहाँ मात्र उसले इनपुट दिन्छ, अरूमा चाहिँ उसले ठिक हो भनिदिन्छ।
मात्रै।
हो
तर यो कम्बिनेसन मजा आइरहेछ, राम्रो लागिरहेछ मलाई। मैले धेरै कुरा सिक्न पनि पाउँछु जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर ओके। अनि तपाईँले हुन्छ नि अलिकति उहाँले भन्दा अलिकति मजाले चिन्नु हुँदो रहेछ होइन, उहाँ रमाइलो चाहिँ कसरी गर्नुहुन्छ सौगात मल्ल?
यस्तो यो एउटा कुरा के छ भने व्यक्ति पछि फरक फरक हुन्छ नि त।
हजुर
जस्तो मलाई दुई चारजना मान्छेलाई सँगै राखेर गफ दिएर हँसाउन मन लाग्छ, कोही मान्छेले एक्लै बस्न मन लाग्छ, एक्लै रमाउँछ। अनि कोही मान्छे चाहिँ दुईजना मान्छे मात्रै सँगै भयो भने खुल्ने, मान्छेहरू बढ्दै गयो भने अलिकति कम बोल्ने भन्ने हुन्छ।
हजुर
यो कन्सियसनेस हुन्छ, एउटा कम्फर्ट जोन हुन्छ। अनि त्यो कम्फर्टलाई चाहिँ मेरो विचारमा चाहिँ रेस्पेक्ट पनि गरिदिनुपर्छ अब चाहिँ, किनभने अब त हामीले सौगातलाई चिनिसक्यौँ नि त, अब त चिनिसक्यौँ नि मिडिया सबैले।
हजुर
सो सौगातको नेचर यस्तो हो भनेर थाहा पाइसकेपछि please let's respect the way he is भने जस्तो पनि लाग्छ। अनि
हजुर उहाँलाई नचलाउँ धेरै।
एक्ज्याक्टली नचलाउँ धेरै, उसको कम्फर्टभन्दा बाहिर नलगाउँ।
Thank you यार, यति भएपछि ढोका अलिकति
कस्तो बुझिदिएको है, यति भएपछि के चाहियो र? ढुक्क।
अनि तर वर्कसपमा बस्दाखेरि चाहिँ जस्तो केही चिज बिग्रिरहेको छ, केही चिज ऊ छ भने उसले इनपुट चाहिँ दिन्छ, यो गरौँ यो गरौँ भने। उसले आफ्नो धर्म निभाउँछ, कामको धर्म निभाउँछ।
हजुर
को एक्टर्सले पनि सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबको इनपुटहरू दिन्छ। उसको सिन छैन भने पनि उसले त्यहाँ इनपुट दिइरहेको हुन्छ। सो त्योभन्दा बढी अब what to expect, उसलाई उसकै कम्फर्टमा छोडौँ, बरु मसँग रमाइलो गरौँ न।
हजुर ओके, जन्ती बाख्रोको कुरा छ यहाँ होइन, तर अहिले यसो यो सिनारियो हेर्दा चाहिँ उहाँले चाहिँ ल दुईजनालाई मजाले गरी खानु है भनेर माला लगाइदिए जस्तो छ नि त, यसो हेर्दा हेर्नु त उहाँले चाहिँ लाउनु भएको छैन।
होइन अघिसम्म मैले लगाएको थिएँ नि त, अनि त्यसपछि ऊ खाली थियो, खाली थियो, त्यही भएर यसमा चाहिँ एटलिस्ट
हजुर, अनि अहिले उहाँले लगाइदिनु भएको
उसले नै मलाई लगाइदिएको होइन।
बाँडीचुडी।
बाणी छोडी
बाँडीचोटि माला लाउनु भएको।
अब अर्को इन्टरभ्यूमा उसकोमा हुनसक्छ।
अहिलेदेखिको हाम्रो हुनसक्छ,
हजुर, र माला लाउने कुरा नै आयो होइन, त्यो बेहुला भएको माला टक्क लगाएर साथीभाइलाई उहाँहरूलाई जन्ते बाख्रो कहिले खुवाउने विचार गर्नुभएको छ हजुरले?
जहिले हुन्छ तैँले।
घर सल्लाह यसो भएको छ कि छैन?
घर सल्लाह त अब पहिलेदेखि नै भइरहेको हो नि त।
हजुर हजुर, जस्तै हामीलाई एकदमै जान्न मन छ क्या, सौगात मल्लको घरमा चाहिँ बिहेको बारेमा प्रेसर कतिको हुन्छ, छोरा ल बिहा गर्नुपर्छ है, हामीले केटी खोजिदिइरहेछौँ, या त केटीहरूको लाइन यहाँ हेर, या त फोटो हेर कुन मनपर्छ, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो धेरै हुँदैन, किनभने उहाँहरूलाई थाहा छ मेरो नेचर होइन, यसैले खोज्नुपर्छ, अरूले खोजेर हुँदैन भन्ने कुरा सबै कुराहरू बुझिसक्नु भएको छ र त्यो मलाई नै छोडिदिनु भएको छ।
हजुर ए ओके। हजुर
बेला बेलामा भन्नुहुन्छ तर त्यसरी एकदमै प्रेसर दिएर अब अहिलेको समय उहाँलाई त बुझ्नुहुन्छ नि त होइन, धेरै प्रेसर कसैलाई पनि दिन आउँदैन, आफ्नो तरिकाले गर्ने हो, आफ्नो जीवन गर्ने हो।
हजुर।
त्यसकारण ठिक्कको बेला बेलामा कहिलेकाहीँ यसो अनि के छ अब भन्ने जस्तो मात्रै, त्यो होइन कि होइन के छ के हुँदैछ भन्ने जस्तो मात्रै।
के छ, के हुँदैछ, प्रगति उन्नति, त्यति मात्रै सोध्नुहुन्छ।
हजुर हुन्न हुन्न, त्यति मात्रै हो, अरू त्यस्तो केही छैन।
हजुर, ओके। त्यसो भए तपाईँलाई फिल्म इन्डस्ट्रीबाट हुन्छ नि कुन चाहिँ हिरोको जन्ते बाख्रो खान मन छ बिहामा टक्क गएर? कुन हिरोको जन्ते बाख्रो खान मन छ? इच्छा?
सबभन्दा पहिला त त्यसरी भन्नै मलाई अब जन्ते बाख्रो खान मन छ भन्नुभयो, मलाई त्यो काट्नुपर्छ भन्ने बित्तिकै मलाई गाह्रो भइहाल्छ हेर्नुहोस्। त्यो चाहिँ नि म चाहिँ नि त्यो चाहिँ नि उसमा छैन, जस अब रमाइलो गर्न मन छ भनेर भन्दाखेरि त अब जसको जसको भएको छैन उहाँहरूकै भनौँ न, अब भएको छ उहाँहरूकै।
ए ओके, हजुर, ए ओके, हजुर हजुर, जसको भएको छैन उहाँहरूकैमा गएर। ओके ओके, यता गरिमाजीलाई कुन अभिनेत्रीको चाहिँ हुन्छ नि बिहामा एकदमै रमाइलो गर्न मन छ यहाँलाई, यसो अहिले सोच्दा?
मलाई नि जो जसले बोलाउनुहुन्छ म त उहाँकोमा जाने, गएर रमाइलो गर्ने पछिमा।
बोलायो यदि सबैकोमा जाने।
बोलाउन चाहिँ पऱ्यो पहिला, निमन्त्रणा हुनु।
हजुर, स्पेसली कसकोमा चाहिँ एकदम जान मन छ यहाँलाई?
यसो ठ्याक्क दिमागमा त्यो बिहे नभएको नै आउँदै भएन।
अहिले आएन।
वर्षा दी, केकी दी बिहे भइसक्यो, आँचल दी बिहे भइसक्यो, साम्राज्ञी हो होला, साम्राज्ञी दिसँग
ए ओके ओके, उहाँकोमा जान मन छ हजुरलाई। ओके, र आफ्नो चाहिँ कहिले खुवाउने? यसरी माला लगाएर टक्क कहिले होला त त्यो, कहिले आउला त्यो दिन?
सोचिरहेको छु। अब हेरौँ, अझै काम गर्नु नै बाँकी छ। भर्खर त करियरको एउटा खुड्किलोमा छु म। अब अहिले नै हतार गरेँ भने अब त्यो समय आउँछ, सबै कुरा लेखेरै आएको हुन्छ अरे, त्यही अनुसार हामी चलिदिने हो अरे। अब अहिले चाहिँ यता फिल्म लेखेको रहेछ, म त्यतै चलिरहेको छु।
ओके ओके, त्यसै गरी मेरो लास्ट क्वेसन उहाँलाई, कुन एक्टरको या त एक्ट्रेसको जन्ते बाख्रो खान मन छ या त रमाइलो गर्न मन छ जन्ती गएर?
होइन होइन, मैले अघि पनि भनेको छु, त्यो रमाइलो गर्नु मन चाहिँ मलाई निश्चलको बिहामै थियो, त्यहाँ हामीले रमाइलो पनि गरिसक्यौँ सबै चिज।
हजुर, गर्नुभयो?
त्यो जन्ते बाख्रो भनौँ न, जन्ती गएर रमाइलो गऱ्यौँ। अब जसले जसले बोलाउँछ, अब भोलि सौगातले बिहा गरेपछि आउन भन्यो भने त म गइहाल्छु खुसी खुसी, अरूले गरे पनि गइहाल्छु खुसी खुसी।
हजुर,
तर यसकै पर्टिकुलरली भन्ने चाहिँ छैन, तर बोलायो भने चाहिँ गइदिन्छु।
तर बोलाउन चाहिँ
जानुहुन्छ? हजुर, बोलाउनुहुन्छ उहाँहरूलाई? रेडी भइसक्नुभयो?
त्यो त भएपछि त अब।
हजुर, बोलाउनै पऱ्यो नि होइन? हस्, thank you so much यहाँहरू तिनजनालाई र बेस्ट विसेस जन्ते बाख्राको लागि।
Thank you, thank you so much, thank you so much तपाईँलाई, thank you, thank you, धन्यवाद।
धन्यवाद।